बर्बाद भयो। Hi guys, welcome back to my channel. आज चाहिँ हामी दुईजना दिदी बहिनी घुम्न जाँदैछौँ यहीँ माथि। हामी चाहिँ अहिले यो बुढा नीलकण्ठमा हो। हामी चाहिँ माथि चिसिनीमा एउटा झरना छ अरे भनेर सुनेको थिएँ, भिडियोमा पनि देखेको। चिसिनी होमस्टेमा चाहिँ लोकल सुकुटीहरू पनि पाइन्छ अरे। अब सुकुटी हन्ट गर्ने, त्यो झरनासम्म पुग्ने चाहिँ हाम्रो टार्गेट हो। हेरौँ कतिसम्म मिट हुन्छ। अनि अब हाम्रो यात्रा सुरु गर्नेवालामा छौँ। हामीहरू चाहिँ रेडी भइसक्यौँ। उहाँ चाहिँ अल्छी लाएर ढल्नु। हाम्रो यात्रा सुरु भइसक्यो। यो नारायणथान स्कुल गेट, यहाँबाट अगाडि जान्छौँ। इस्कन साइडबाट हामी आज सर्टकट मार्नेवाला छौँ कि। यहाँबाट चाहिँ इस्कन नजिकै पर्छ है, पुलनिरबाट। Let's go. यता। ल, असार 15मा यहाँ धान रोपाइ भइसकेको छ। हामी चाहिँ जान्छौँ फेरि यो साइड साइडको बाटो। यो चाहिँ डेकाइडोको छेउमा। अब यहाँबाट लेफ्ट जानुभयो भने मन्दिर पुगिन्छ, बुढा नीलकण्ठ मन्दिर। यताबाट तल राइट गयो भने इस्कन पुगिन्छ। त्यहाँ माथि दामी ब्रिज पनि रहेछ। अनि जान्चेन स्तूपा यहाँबाट पनि जान सकिन्छ। पट्टि लेफ्ट साइडको गेट यस्तो छ। अब यहाँबाट यो बाटो जाने। अन्त राम्रो हरियाली देखा। यहाँ बस्न पाउने मान्छेहरू त भाग्यमानी हो कि। अन्त यो बाटो नजाने, यो बाटो जाने। खिच्दिनँ। अब कसैले कता छस् भनेर सोध्यो भने म यहाँ छु स्वर्गमा। स्वर्गमा त होइन, स्वर्गभन्दा नि राम्रो ठाउँ। यस्तो दुई थरी कलर छ यार। यो चाहिँ स्तूपा जाने बाटो, हामी लाग्छौँ यो बाटो। चुप, म यहाँ हरियाली बाटोमा हिँडेको, यस्तो राम्रो बाटोमा। यहाँनिर आएपछि यसरी यो कच्चीको बाटो जाने। ल लायो लगा, बर्बाद भयो, खतम भयो, बर्बाद भयो पानी परेर। वाह, दामी सिन यहाँबाट पो देख्ने रहेछ। पानी परेर हल्का मजा आइरहेछ। And the scene is, oh my God. डोरलीको चिसो चिसो हावाले। के दुःख गर्न आएको? के हो, क्या हो झर्ना? हामी जाँदैछौँ झर्ना। आइज न।
Are returning now. उनीहरूले यहाँ झरना जाने बाटो निकाले होला क्या। वाह, ल हिँड्नुहोस् जाऊँ।
अहिले यति गरिदिनु।
Cheers. आजको खाजामा यो दामी भ्यू। यो चाहिँ हाम्रो सेकेन्ड लट चिया। चिया चाहिँ मिठो बनाएको छ, चिनी कम कम है। ठ्यास्स बस्यो नि त। कहिले घाम कहिले पानी यस्तै हो। अब घामले लुगा सुक्दै जान्छ। अब हामी लाग्यौँ स्तूपाको बाटो यता। लानै परो। यहाँ नि एक लट पानीले भिज्यौँ है। We are heading back to home. आँखै पो छेक्यो त हौ। यो घर कसको हो थाहा छैन मलाई। यो बरन्डा चाहिँ साह्रै मन परो। बिहान उताबाट गएको, हामी यताबाट आयौँ क्या अहिले। अब मन्दिर निस्किन्छौँ हामी। यता फर्किनुहोस् त, दामी। ल, आजको उपलब्धि यो दुईटा उपलब्धि लिएर आएको छु। आजको दिन चाहिँ पुरै घुमेर सकाइयो, थकित भएर रुम फर्केको छौँ। त्यही भएर आजको भिडियोलाई यहीँ बिट मार्न चाहन्छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye, good night.